कुरा के हो? ताली बजाउँ, सुरु गरौँ ताली बजाउँ। खासमा के हो भन्दाखेरि कहाँ गयो? ए फुक्कै खायो साह्रै मिठो, पकाए त च्याक्कै, एक पकेटले पेट भरिने के हो भने पक्कै। यो हो बोनस चाउचाउ। टङ्गन टङ्गन घिन्टाङ टङ बोनस चाउचाउ ल्याइदिउँ ल, मान्छेको बिहे सबैले खाइदिउँ ल, जगान गाछो कासेर बोनस चाउचाउ खाइदिउँ बसेर। त्यसका बाद चाउचाउ खानुपर्छ स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यही भएर त्यहाँ मामा कहाँ गएर क्वाप्पा खान आउनु। खासमा के भन्दाखेरि मुइयालाई मैले एउटा गीत बनाएको छु। ए म परदेशमा छु मुइया, यसपालि आउन पाउँदिनँ, त्यही भएर त्यही पुरानो साडी ल्याऊ। अर्को गीत पनि गाउँछु। के अरे त्यसका बाद म के भयो भन्दाखेरि हिजो आज के हुन्छ, पहिला पहिला के हुन्छ, आमाहरूले आँखामा गाजल ल्याउँदाखेरि कपासको कप्टेरोमा अँगार लिएर आँखामा माथि लपक्क ल्याउनुहुन्छ। अहिलेको बहिनीहरूले के गर्छन्, गाजल ल्याएर लपक्कै दल्छन्। अनि बहिनी यो आँखा यो गाजल किन यत्रो धेरै लगाएको भनेको आँखा ठुलो पारेको अरे। त्यसका ए त्यत्रो गाजल ल्याएर आँखा ठुलो हुने भयो, मैले ज्यानभरि दल्दै हिँड्थेँ हुन्छ। त्यसका बाद अनि के हो भन्दाखेरि अहिले लिपस्टिक भन्ने हुँदो रहेछ क्या। पहिला के हुँदो रहेछ भन्दाखेरि ट्याक्क यसरी एकचोटि तिनवटा हुँदो रहेछ। एउटा पहिला ट्याक्क लायो, डोजाले समातो लायो। अनि अर्को हुँदो रहेछ यस्तो ट्याक्क लायो, एकचोटि न्याप्प गऱ्यो भने। अनि अर्को के हुँदो रहेछ भने पेन्सिल जस्तो। त्यसका बाद झर्का तान्ने के, नेपाल र इन्डियाको बोर्डर जस्तो टिनिक्क पारेर काले झर्का तान्ने। अनि एक दिन अलि भर्खर के हो भन्दाखेरि म त नचिनेको बुढो मान्छे उताबाट लुखु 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 हिँडेर आइरहेको, नारायणी पब्लिक कलेज कहाँ छ भनेको एउटा बहिनीले त्यहीँ बसिरहेको थिइन्। ए बहिनी नारायणी पब्लिक कलेज कहाँ छ भनेको, ए बहिनी भन, ए नारायणी पब्लिक कलेज कहाँ छ भनेको, ए बहिनी तिम्रो नाम के हो, कति कक्षामा पढ्छौ, के गर्छौ, ए भन ए भन नारायणी पब्लिक स्कुल कहाँ हो भने कस्तो मोटा लिपस्टिक पुसिन्छ, कति प्रेसर गराएको नभन। हेर्नुहोस् यस्तो छ, त्यही भएर चाहिने होसियार हुनु होला। केटीहरू खतरा हुन्छन् अहिलेको जमानामा, पहिला पहिला जस्तो छैन हजुर। गयो जिन्दगानी त्यसका बाजेलाई। ए गीत त गाएकै हो है, घाँटीमा अलिकति त्यसका बाजे जमेर मात्रै हो, नत्र त पहिला त गायक होला। हेर्नुहोस् त्यो उसलाई के हाम्रो अहिले नेपाली आइडलको छ नि, के अरे त्यसको नाम झक्कर सक्कर, यिनीहरूलाई त टक्कर दिने नै हो। फेरि गाइदिउँ है त एकचोटि। चस्का बाजे हि सा ग म प ग म प ग म प उजितेर गई हारेर गई, खाँचै गाइन्छु। फेरि गीत गाउन बोलाउनु होला चस्का बाजे, गीत यति राम्रो गाइदिन्छ कि कसैलाई थाहा नै हुँदैन। यस्तै हो, के गर्ने, ए के भन्यो, छाता हरायो अहिले भेटेकै छैन। त्यो पशुपति शर्माको गीत हो, पशुपति शर्मा पुरै ड्रेसमै आउँछन्, नक्कली पशुपति शर्मा ड्रेसमा आउँछन्। त्यही पनि एक टुक्का गाइदिउँ त। भयो भयो नगाउँ। ल पशुपति शर्माको स्वरमा आइत। छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरा, ताली बजाऊ। छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरा, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। म पनि तिजमा दिदी लिन जान पर्ने, छाता हरायो। बर्खामा झरी लाउँछ कसो होला गर्ने, छाता हरायो। घिन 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 चाहिँ म पनि तिजमा दिदी लिन जान पर्ने, छाता हरायो।
बर्खामा झरी लाउँछ कसो होला गर्ने, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। धन्यवाद छ। लाटै लाटाले धन्यवाद छ। ए साँच्ची लाटा लाटाले चाहिँ दिन मिल्दैन क्या, धन्यवाद। त्यसका बाद ठिकै छ, धन्यवाद छ, फेरि आउँछु म।